छ, किनभने पहिलो हप्ता पनि एकदमै सक्सेसफुल भएको छ हाम्रो फिल्म। दोस्रो हप्तामा आउँदा आजसम्म पनि सक्सेसफुल भइरहेको छ, देख्दाखेरि एकदमै खुसी लाग्दो रहेछ। अब म पहिला नै मिस नेपाल सुपर नेसनल भइसकेको भएर अब फ्यान फलोइङ त्यो तरिकाले थियो, एउटा इन्फ्लुएन्सरको तरिकाले थियो। अहिले चाहिँ अब दर्शकलाई मनोरञ्जन गराउने तरिकाले अर्को खालको फ्यान फलोइङ भएको छ। त्यो भएर चाहिँ खुसी लाग्दो रहेछ। सबजनाले हेरिदिनुहुन्छ, अझै पनि म्यासेज गर्नुहुन्छ, दिया यस्तो लाग्यो, दिया यस्तो हुनुहुँदो रहेछ, तपाईँले किन नदिनु भएको भन्ने टाइपको त्यो डाइलगहरूको रेस्पोन्सहरू आइरहेको हुन्छ, हेर्दाखेरि खुसी लाग्छ। त्यही हो।
जस चड्काइ पनि रहनु भएको छ, धड्काइ पनि रहनु भएको छ होइन? के छ त फ्यान्सहरू के भन्दैछन् त?
अब त्यो के
क्र्याक भइरहेको छ।
मेरो आफ्नै दिल धड्किरहेछ क्या, पर्सनल्ली आफ्नै दिल धड्किरहेछ अहिले चाहिँ।
माया
मैले पहिलो फिल्मबाट
हिजो गएको हलबाट चेकअप गराउन।
हिजो हलबाट चेकअप गरेर हेरेँ, केही पनि छैन होइन। तर यस्तो मैले सोच्दा पनि सोचेको थिइनँ क्या आज यत्तिको हुन्छ, पहिलो फिल्मबाट यस्तो राम्रो हाइप हुन्छ, हाइप भन्दा पनि एउटा एप्रिसिएट माया रेस्पोन्स आउँछ भनेर सोचेको चाहिँ थिइनँ क्या मैले कि। काम गर्दा ठिकै छ गरेको छु जस्तो लाग्थ्यो। पछि जब हल भिजिटमा हिँड्न थाल्यो त्यसपछि बल्ल थाहा भयो, ओहो ला यो मान्छे मै हो र जस्तो लागेको थियो क्या, के हो के हो क्या टाइपको होइन। किनकि यो अनएक्सपेक्टेड हुँदा चाहिँ एकदमै सम्हाल्न पनि अलिकति गाह्रै हुँदो रहेछ होइन। मैले अब त्यो जस अहिले भोगिरहेको छु, एकदम खुसी पनि लागेको छ। पहिलो दिन हल भिजिटबाट जस्तो रेस्पोन्स थियो, आज 12-13 दिनमा आउँदा पनि अडियन्सहरूको प्रतिक्रिया चाहिँ उस्तै नै छ क्या, जोस उस्तै सेम छ, अनि कमेन्ट पनि सेम नै छ क्या होइन। अब त्यो अब लुक्स वाइजदेखि लिएर क्यारेक्टर अनि एक्टिङदेखि लिएर होइन हाम्रो फिल्मको स्क्रिप्ट होइन, अल ओभर एकदमै राम्रो रेस्पोन्स छ होइन। अब खुसी छु, एकदमै धेरै खुसी छु।
कलाकारहरूले चाहिँ फिल्म गरिसके पछाडि चाहिँ प्रायः जसो चाहिँ अर्को फिल्म साइन गर्नुभन्दा अगाडि चाहिँ म्युजिक भिडियोहरूको चाहिँ अफरहरू आइरहेको हुन्छ कि तपाईँलाई चाहिँ आएको छ कि छैन त?
म्युजिक भिडियोजहरू चाहिँ मैले अब पहिला पहिला चाहिँ गरेको थिएँ, अहिले अब म्युजिक भिडियो चाहिँ गरेको छैन अहिले।
छैन।
छैन, मैले झन्डै 2 वर्ष पुरानो पुरानो म्युजिक भिडियोहरू अहिले कता कता पोस्टर देखिरहेको हुन्छु, सायद अब म्युजिक भिडियो थाल्यो भने चाहिँ त्यो त छैन,
त्यहाँ पनि कमेन्ट आइरहेको छ क्या हो, चड्कने र धड्कने यता आछन् भनेर
त्यो त छैन, बरु मुभीकै चाहिँ आइरहेछ, मुभी आइरहेछ।
आइरहेछ।
अब यहाँ हल भिजिटमा अलिक अहिले अलिक व्यस्तता भइरहेछ, त्यतातिर रेस्पोन्स चाहिँ भइरहेछ। अब हेरौँ, अब let's see.
तपाईँको के भइरहेछ, केही बदलाव आइरहेछ कि छैन जीवनमा?
रमाइलो लागिरहेछ।
करियर वाइज, काम वाइज पनि होइन, अफरहरूको कुराहरू या फिर कहीँ गएर सम्मानका कुराहरू, यस्तो के के भइरहेछ, अलिकति परिवर्तनको कुराहरू सुनौँ न एकचोटि।
हजुर, सबै भइरहेको छ। अब जति हामीले मिहिनेत गरेको थियौँ, जति कुराहरू हामीले सरहरूले हामीलाई सिकाउनु भएको थियो, हाम्रो माधव सर, हाम्रो शशाङ्क सर, हाम्रो डिओपी टिमदेखि लिएर हाम्रो अरू अरू सबैजना लाइटिङदेखि लिएर सबैजनाले जति पनि सिकाउनु भयो त्यो फल आज देखिरहेको छौँ। आज यो हजुरहरू सामु पर्दामा अहिले देखाउन सकिरहेको छौँ। अनि अडियन्सले पनि त्यही तरिकाले लिनुभएको छ, हाम्रो मिहिनेतलाई राम्रोसँग लिनुभएको छ। अनि भनौँ न, पैसै कमाउनु भन्दा पनि सबैजना आर्टिस्टहरू चाहिँ अहिले चिनिरहेको छौँ, सबैजनाको एक्सपोजर भइरहेको छ। त्यो नै सबैभन्दा ठुलो कुरो खुसीको कुरा हो जस्तो लाग्छ।
त्यो अनि यो मान सम्मानको कुराहरू पनि सुनौँ न त, कहाँ कहाँ कता कता बोलाइयो, खादा सादा लगाउने कार्यहरू कतिको भइरहेछ?
हिजो धनगढी गएको थिएँ, धनगढीमा चाहिँ वाइल्ड लाइफहरू रमाइलो भयो, धनगढीमा चाहिँ मजा आयो भनौँ न।
मजा आइरहेछ।
त्यहाँको मान्छे अडियन्सले धेरै कुराहरू गर्नुभयो, रमाइलो भयो त्यो कुरा चाहिँ। अनि प्लस उताको मान्छेहरू सबैलाई सिनेमा त्यति खासै मतलब हेर्न नजाने त्यस्तो चलन त्यस्तो छैन हाम्रो उता, त्यति भनौँ न सिनेमाहरू त्यस्तो चलन छैन। त्यही पनि त्यस्तो आफ्नो कार्यव्यस्तता, आफ्नो टाइमहरू निकालेर गाउँ गाउँबाट मान्छेहरू साइकलमा, बाइकमा होइन, अटो बुक गरेर होइन, ट्र्याक्टर ट्रालीमा आएर हेरिराख्नु भएको थियो हाम्रो मुभी भनिसकेपछि कतिको माया, कतिको साथ सपोर्ट दिइराख्नु भएको छ, त्यो चाहिँ म एकदम फिल गरिरहेको थिएँ हिजो चाहिँ। अनि त्यही हो, धन्यवाद छ सबैलाई। यस्तै यस्तै गरेर नै हजुरहरू सबैलाई खुसी राख्नु होला भन्न चाहन्छु।
तपाईँलाई त झन् अर्को एउटा क्वेसन मार्क पनि थियो नि त होइन, सबै नयाँ कलाकार, एक त सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू बढी हुनुहुन्थ्यो होइन, त्यो क्वेसन मार्कलाई फुल स्टप बनायो भन्ने चाहिँ भएको छ है।
अहिले चाहिँ बल्ल लाग्यो मलाई चाहिँ। मैले भनेको थिएँ, म प्रायः इन्टरभ्यूमा गएको पनि थिइनँ होइन, यस्तो बाइटहरू चाहिँ हल भिजिटहरूमा दिएको थिएँ मैले। बिफोर रिलिज चाहिँ म एउटा मात्रै रजतपटमा एउटा उसको लागि गएको थिएँ। म इन्टरभ्यू यति धेरै बोलाउन गएको थिइनँ क्या, किन भन्दा पहिला मेरो काम बोलोस् अनि बल्ल म बोल्छु भनेर बल्ल हिजो आज गएर एकपल्ट इन्टरभ्यूमा मात्रै गएको छु होइन। जुन तरिकाले चाहिँ जस्तो सबै नयाँ टिम थियो, एज अ म डिरेक्टरको रूपमा आर्टिस्टहरूदेखि लिएर जति पनि भनौँ न, इभन डिओपी पनि तपाईँको म्युजिक भिडियो खिचेर आउनु भएको थियो। अब यो टिमले के बनाउला र भन्ने थियो नि त, मान्छेको एक्सपेक्टेसन एकदम लो थियो क्या, तर त लो भएर नै हामीलाई मजा आयो अहिले चाहिँ त्यो काम देखाउन पाउँदाखेरि चाहिँ होइन। सुरुमै एक्सपेक्टेसन हाई भएको भए सायद अझ यो खालको भनौँ न मान्छेलाई ऊ हुँदैन होला, तर थोरै सोच्नु भएको थियो, जस पाउँदाखेरि चाहिँ अहिले भनौँ न हामी सबै ह्याप्पी छौँ अहिले चाहिँ।
तपाईँको के भइरहेछ जिन्दगीमा, के के परिवर्तन भयो सुनौँ न एकचोटि।
कसको?
तपाईँको मान सम्मानका कुराहरूदेखि लिएर होइन, कता कता बोलाइया छ, के के भइरहेछ जीवनमा त्यो सुनौँ न।
कतार गएको थिएँ, कतारबाट हिजो आइपुगेँ। दुबई कतार।
जे होस् अब मान्छेहरूले मलाई चाहिँ के खुसी लाग्छ भने अब जुन पहिला युट्युबमा हेर्नुहुन्थ्यो त्यहाँको पब्लिकले झन् सपोर्ट गर्थ्यो क्या हामीलाई चाहिँ। मेन खुसी चाहिँ म एकदम स्पेसली मेरो भ्युवर्सलाई पनि दिन चाहन्छु। अब पदमलाई सपोर्ट गर्नुपर्छ भन्दै थियो क्या बाहिर देशतिर पनि पदमको फिल्म आएको छ, कुलभाइको फिल्म आएको छ, यति बेला हामीले सपोर्ट गर्नुपर्छ भन्ने नजरियाले पनि आउँथ्यो। त्यसै पनि फिल्म राम्रो बनिएको छ नि त, त्यसले गर्दा त्यहाँसम्म हल्ला पुगेर हाम्रो डेढ सब्सक्राइबरहरू पनि पहिला सब्सक्राइब गरेकोहरू पनि आएर सिनेमालाई माया दियो क्या। त्योभन्दा ठुलो चिज त हुँदैन जस्तो लाग्छ लाइफमा। मान्छेको माया चाहिँ जे होस् गतिलै मुडमा पाइरहेछौँ।
कतिले
मान्छे लुरिसक्यो होइन, रातिको 1-2 बजीसम्म हलहल पुगेको छौँ। त्यो माया पाउनुलाई कस्तो रहेछ भनेर देख्यौँ। जे होस् रमाइलो भइरहेछ हामीलाई त, आनन्द टाइप्सको।
फोक्स टाइप्स।
तपाईँले त झन् तपाईँले अब कतिको सोसियल मिडियाहरूमा हेरिरहनु भएको छ, तपाईँलाई त नेक्स्ट सुपरस्टार भनेर पनि ट्यागलाइन दिइरहनु भएको थियो, तपाईँले हेर्नु भएको थियो त्यो? तपाईँले हेर्नु भएको थियो कि थिएन त्यो चाहिँ?
मैले छैन।
तपाईँको धुन्धुकारीको फोटो राखेर दाँत नभएको एउटा होइन, अनि त्यस पछाडि आफ्नो चलचित्रबाट यसरी प्रुभ गर्नुभएको छ, नेक्स्ट सुपरस्टार भनेर पनि भनिरहनु भएको छ होइन।
हजुर।
त्यो काँधमा त्यो दायित्व कतिको बोकिरहनु भएको छ। घरमा बाबाले आफैले चाहिँ खाता लगाउने टाइम त अझै पाउनु भएको छैन, उहाँ सुटिङमै हुनुहुन्छ होइन, तर कता कताबाट मान सम्मान के के भइरहेछ सुनौँ न।
होइन, यसमा चाहिँ म यस्तो भन्छु, जस्तै मैले यो फिल्म लाग्नुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने हामीले हाम्रो कर्म गरेको हो, अब त्यसलाई कसरी अडियन्सले लिइदिनुहुन्छ, कसरी स्वीकार दिनुहुन्छ त्यो हाम्रो हातमा छैन नि त। अब नेक्स्ट प्रोजेक्टमा पनि म अझै मेहनत गर्नेछु, अब त्यसको फल के कसो हुन्छ त्यो पनि मेरो हातमा हुनेवाला छैन नि त। सो अब झन् मेहनत गरेर लाग्नेछु, अझै हजुरहरूलाई अझै प्राउड गर्ने तरिकाले म लाग्नेछु। यसै गरी माया गरिदिनु होला। हस्, thank you भन्न चाहन्छु।
अब यहाँ मैले सुनेको तपाईँहरू जापान पनि जाँदै हुनुहुन्छ होइन भोलितिर, होइन त?
के भइसक्यो, फिक्स भइसकेको छैन, भोलितिर थाहा हुन्छ।
को को जाँदै हुनुहुन्छ? फिक्स भइसकेको छ। तर जाने भन्ने कुरा सुन्दाखेरि जापानिज सिकियो कि सिकिएन अलिअलि? हाई हेलो भाइ कसैले?
त्यो त आइहाल्छ नि
सुन्नु न।
हाजिमे मासिते वातासुरो नामाएवा सन्तोष बानिया देश।
हो,
Thank you.
तपाईँले सिक्नुभयो केही वर्ड्सहरू?
म त जापानिजलाई नेपाली सिकाउने मान्छे हो।
ओ
तर आउँछ आउँछ।
लाइभमा
आरिगातो गोजाइमासु।
Thank you.
वाताशी wo namae wa Paras nama desu. यामेते कुदासाई।
तपाईँ पनि सुनिदिनु, तपाईँ पनि सुनिदिनु न, सिक्नु भएको भए।
मेरो चाहिँ छैन सिकेको।
सिक्नु भएन।
अब नेपाली यहाँको टोन र कस्तो मुस्किल, हामी त अलिक ठाडै हुन्छ नि त। अनि जे होस् मान्छेले मलाई चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पनि त्यो मान्छेकोबाट फिडब्याक चाहिँ त्यो पाएको, यहाँको सेम टोन बोल्यो अरे क्या, कस्तो खुसी लाग्ने नि त। मलाई त्यो डर पनि थियो नि त, काहीँ न काहीँ मान्छे त अब एक त हो सिक्किमको, तैपनि अब यहाँको टोनसँग अलिकति फरक त छ नि त। स्पेसली रियान भाइले पनि एकदमै धेरै राम्रो गर्नुभएको छ भाषामा चाहिँ। अनि जे होस् मान्छेले झन् मन बढायो, सेम टोन भयो भन्दै थियो धेरैले चाहिँ, कस्तो खुसी लागेको। अनि केही क्यारेक्टरमा अब केही नयाँ देखेँ नि त, जे होस् मिहिनेत गरेको जस्तो पनि देखेँ नि त नभए जस्तो पदम छ त्यस्तै हेरेन क्या, मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्यो। एउटा जिताङ भनेर चिन्छ आजभोलि होइन, नचिनेले जिते भन्छ क्या, अनि खुसी लाग्ने हजुर दाइ हो भनिदिन्छु।
तपाईँ के ल्याङ्ग्वेज सिकिरहनु भएको थियो कि थिएन?
होइन, मलाई त त्यही आरिगातो गोदाइमास अनि रामेन भनेर।
रामेन कोरियनमा नि भन्छ।
यहाँ माया
ए अर्डर पऱ्यो क्या
उल्टो परेको
केटीसँग फ्लर्ट गर्नको लागि चाहिँ कसैले सिक्नु भएको छ कि छैन वर्ड्सहरू?
मैले सिकेँ जापानिजमा I love you भन्न सिकेको छु।
भन्नु नि त।
यहाँ माया लुगा हो कि आसितेरी आसितेरी हो, आसितेरी हो के यहाँ माया लुगा हो के सिकाएको थियो मलाई साथीले एकजनाले।
आइस्तेरू, आइस्तेरू।
अनि तामाङ सिकायो के हो, तामाङ भनेर सिकाएको जस्तो।
एकदम धेरै म तपाईँहरूले अब यो फिल्महरू सबै यत्रो हल भिजिटहरू जानुभयो, अब बाहिर पनि आउट अफ भ्याली पनि जानुभयो होला पक्कै पनि सबैजना होइन?
अनि सानो सानो स्टेसनलाई पनि हाम्रो छुट्टै फिल्महरू दिइरहेको छौँ अहिले चाहिँ, जुन चाहिँ बक्स अफिस रिपोर्ट चाहिँ हाम्रो उसमा पनि आइरहेको हुँदैन, हाम्रो विकास बोर्डमा होइन, जुन छुट्टै डाटा हुँदो रहेछ। म अस्ति पनि हेर्दा धेरै नै डिफ्रेन्ट देखिरहेको थिएँ। जस्तै हामीले चाहिँ इन्डिभिजुअल नै यति धेरै चाहिँ सिङ्गल स्टेसनहरूको रहेछ कि त्यहाँ पनि हामीले छुट्टै फाइलहरू पठाएर पनि गरिरहेको छौँ। यति डिमान्ड भएर कि होस्टेल होस्टेल भनेर गराउन लाउनु भएको रहेछ उहाँको भएर। इभन अहिले भर्खर पनि धनकुटाकोसँग कुरा भइरहेको थियो, त्यसरी फाइलहरू गइरहेको छ, त्यो पनि छुट्टै आइरहेको छ हाम्रो चाहिँ कलेक्सनहरू होइन। अब 3-4 दिनमा भनौँ न सबै उ गरेर अब डिस्ट्रिब्युटरसँग बसेर चाहिँ एक एक हामीले डिटेल हेरेर चाहिँ फाइनल हामीले लगभग लगभग 2 विकको चाहिँ हामी दिन्छौँ होला, 3-4 दिनपछि कति भएको छ।
अनि के छ त अनि अब टिम होस्टर्सहरूलाई आएको फाइदाबाट केही छ कि छैन त?
त्यो त डेफिनेटली यिनीहरूले कस्तो भन्दा स्टार्टिङमै हामीले साइन गर्ने बेला कसैले पनि ह्युज एमाउन्टमा कसैले गरेको छैन, उनीहरू आफै लिन भने अनेस्टली भन्नुपर्दा हामीले एउटा उ गर्दा होइन, तपाईँहरूले हामी माथिको इन्भेस्ट हो भनेर एउटा थोरै उनीहरूलाई चल्ने हिसाबले धेरै थोरै आफ्नो हिसाबले गऱ्यौँ होला, तर यति एमाउन्ट भनेर कुनै पनि आर्टिस्ट इभन पदमले पनि त्यसरी लिएको छैन। जति पनि आर्टिस्टहरू छन् आफ्नो यत्रो एक वर्षदेखि कुदिरहेको छ, पारस एक डेढ वर्षदेखि भनौँ न, अब फिल्मबाट आएको केही मुनाफाबाट डेफिनेटली हामीले गर्न सक्ने होइन, त्यो त गरि नै हाल्छु। त्यो किन भन्दा यो मेरो मात्रै मिहिनेत पनि होइन, पछि त टिमवर्क हो होइन। यो सम्पूर्ण टिमलाई चाहिँ भोलि आएको बेनिफिट, मेन कुरा भनेको दर्शकको माया सबैभन्दा ठुलो बेनिफिट त्यो हो। आर्थिक रूपमा आएको दुई चार पैसा कति आउँछ त्यो होइन, त्यो पनि के कति सकिन्छ।
दुई चार पैसा त होइन, 2-4 करोड होला नि दाजु।
ठिक छ, त्यसलाई त्यो किन भन्दा हाम्रो बाहिर पनि राम्रो गएको छ, किन भन्दा अहिले जति पनि हाम्रो मिडल इस्टदेखि लिएर अस्ट्रेलियादेखि जति पनि सोज हाल्नु भएको छ हाउसफुल ओभरफ्लो भएर सोजहरू थपेको थपै हुनुहुन्छ होइन, इन्टरनेसनल सबैतिर। मेबी भयो भने युके पनि बक्स अफिस छुट्टै लाग्दैछ, इभन युएसदेखि लिएर जतिफेरि होइन, अब बाहिरतिर बढी डिमान्ड भइरहेको छ, त्यो भएर अब बाहिरतिरबाट पनि राम्रै आउला जस्तो लागिरहेको छ। त्यो भएर चाहिँ अब हेरौँ, मेन कुरा भनेको दर्शकको माया अप्रिसिएसन ठुलो कुरो हो। त्यो त हुन्छ नि एउटा धेरै पैसा भनेको only extra money in the bank भने जस्तो मात्रै हो भने जस्तो लाग्ला। अनेस्टली भन्नुपर्दा मलाई त्यो फिगर यति उति भने साँच्चै भन्नुपर्दा मलाई त त्यस्तो छोकै छैन।
अन्त कमाएपछि त्यही हो।
होइन अनेस्टली भन्नुपर्दा, किन भन्दा यदि भयङ्कर बिजनेस गरेर फिल्म एभरेज फिल्म थियो भयङ्कर कमायो भन्नुभन्दा लाइक हुन्छ नि एउटा काम पनि अप्रिसिएसन पनि भएको छ, दुई चार पैसा भनौँ न बिजनेस पनि एक हिसाबले गरिरहेको छ, त्यसले चाहिँ मलाई खुसी दिइरहेको छ अनेस्टली भन्नुपर्दा।
अब सबैजनालाई चाहिँ अब सोधौँ न त होइन, तपाईँहरू सबैजनालाई चाहिँ दर्शकहरूले चाहिँ तपाईँहरूको फिल्ममा चाहिँ के कुरा चाहिँ मन पऱ्यो जस्तो लाग्छ? यतापट्टि जान्छु ल, तपाईँको फिल्म हेर्दाखेरि दर्शकहरूलाई चाहिँ तपाईँको के कुरा चाहिँ मन पऱ्यो जस्तो लागिरहेछ?
मेरो त टुप्पी मन पऱ्यो जस्तो लाग्छ।
त्यही टुप्पी काटिदियो फेरि।
त्यो टुप्पी र दारीले गर्दा कतिले चिन्नु भएन नि भन्दै हुनुहुन्थ्यो होइन?
क्यारेक्टर पनि मन पराइदिनु भएको छ, टुप्पी पनि मन पराइदिनु भएको छ, बाहुन पनि मन पराइदिनु भएको छ।
तपाईँको?
मेन त स्टोरी नै मन परायो जस्तो लाग्छ मलाई चाहिँ। यसमा इन्डिभिजुअल के मन परायो भन्दा पनि फिल्मै मन पराएर यत्रो बेसी आएको, मलाई हेर्न मात्रै यत्रो आएको होइन होला, कुल भाइलाई मात्रै हेर्न त आएको होइन होला।
होइन, तपाईँको चाहिँ के मन पराएको हुन्छ नि?
अभियसली
तपाईँको चाहिँ
मेरो त अब मान्छेले कमेडी मन पराइरहेको छ, जे सिक्री हरायो भने सुनभन्दा कम छैन, हरायो भने डर छैन।
सिक्री
लाइन पनि मन पराइरहेको छ नि साकेला बिन्दु।
साकाला बिन्दु धेरै मन पराइरहेको छ। जे होस्, हाम्रो एक त फिल्मै राम्रो छ, अनि अझै नहेरेर घरमा यो मिडिया बसेर हेरिरहेकोहरूलाई चाहिँ आउनुहोस् हलमा आएर तपाईँहरू पनि हेर्नुहोस्, नभए रिग्रेट होला नि फेरि।
तपाईँको?
हजुर हाम्रो डाइरेक्टर सर किन भन्नु क्या?
होइन तिमीलाई हो, मैले त बोलिसकेँ।
उहाँलाई त सबैजना कलाकार मन पराएपछि सबैजनाको इन्डिभिजुअल त्यही भइहाल्यो नि।
मेरो चाहिँ त्यस्तो केही छैन। मेरो चाहिँ आफ्नो साथी के हो भनेर चाहिँ सत्यको क्यारेक्टर चाहिँ राम्रो गरिरहेको छ, सत्यले गरिरहेको छ भनेर देखाउनु भएको छ। अनि अब भनौँ न त्यो मुभीमै छ नि त सबै कुराहरू, सिकेले पनि भनेको छ साथीले आफ्नो साथीमा उसलाई पनि कसले के गर्छ भन्ने त्यो डायलग्सहरू, साथीहरू भित्रको केमिस्ट्रीहरू त्यो चाहिँ राम्रो मानिराख्नु भएको छ भनौँ न। अर्को त मसँग खेलिराख्नु भएको मेरो चरित्र खेलिराख्नु भएको सिमरन सत्य दाईको चाहिँ निशा चाहिँ मन पऱ्यो भन्ने चाहिँ कुरा आइरहेको छ यहाँ चाहिँ, त्यस्तो चाहिँ भएको छ।
निसाहरू राम्रो नै।
लङ रन जाओस् फिल्म, हामी 2 विकमा रनिङमा छौँ, 51 दिनसम्म बनाओस्, 100 दिनसम्म जाओस्, यो तपाईँहरूको माया बिना सम्भवै छैन होइन। जतिले नै हेर्दै हुनुहुन्छ जुन जुन मिडियाबाट, अब एकचोटि यो नयाँ टिमको काम तपाईँहरूले माया गरिदिनु भएको पारसदेखि लिएर जति पनि हामी छौँ होइन, एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला हाम्रो कामको चाहिँ, किनकि नेक्स्ट फिल्म बनाउनुको लागि चाहिँ हामीले पाउने इनर्जी भनेको तपाईँहरूबाट नै हो। त्यो भएर चाहिँ अब एकचोटि भनौँ न, अब जाउँ कि नजाउँ जाउँ कि नजाउँ कतिलाई भइरहेको होला, कतिपयले क्लिप हेरेर ओहो म त सबै त हिस्ट्री थाहा पाइसकेँ भन्ने भयो होला। तपाईँले 2.5 घन्टा फिल्म हेर्दा त्योभन्दा बढी इन्जोय पाउनुहुन्छ जति तपाईँले एउटा मोबाइलमा हेर्दा पाउनु भएको छ होइन। कतिपयलाई चाहिँ मोबाइलमा हेर्दा पनि जानु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि फुल फिल्म हेर्नुहोस् होइन, हेर्दा तपाईँले सोचेभन्दा बढी चाहिँ राम्रो पाउनुहुन्छ जस्तो